कमरेड भन्न आए खेलराज पाण्डेजीले। उपमहानगरपालिकाका मेयरले पनि टङ्कमणिबारे आफ्नो निकटतादेखि पूर्ववक्ता साथीहरूले कमरेड टङ्कमणिबारे आफ्ना धारणाहरू राख्नु भएको छ र पछिल्लो पटक उपमहानगरपालिकाका मेयरले पनि टङ्कमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आए खेलराज पाण्डेजीले। अहिले त त्यो समीकरण छैन, तर बुटोलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ र यो साँच्चै नै प्रशंसा योग्य छ। र यहाँ यो पुस्तकबारे थोरै धारणा राख्दा साथीहरूले टङ्कमणिको बारेमा मैले लेखेका या बोलेका कुराहरू या बाबुराम भट्टराईले बोलेका वा लेखेका कुराहरूको आधारमा यो प्रश्न भनेर उठाउनु भएको छ। म के नाम अरे उहाँको? उहाँलाई तपाईँले होइन बिआर तपाईँलाई तपाईँको जे होस् चाहिँ दिमाग र तपाईँको आँखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कस्तो ठाउँमा गएर तपाईँले हेर्नुभएछ क्या, मेरो र बाबुरामको लेखाइमा समानता के हो, यसले के भन्न खोज्यो भन्ने एकदम गहिरो ठाउँमा तपाईँ जानुभयो। मैले अहिले धेरै लामो व्याख्या गर्ने समय पनि छैन, मैले त्यति धेरै आवश्यक पनि अहिले देखेको छैन। हाम्रा कुराहरू यो पुस्तकमा समेटिसकेका छन्। हाम्रा कुराहरू यो किताबमा समेटिसकेका पनि छन्, तर पनि कमरेड टङ्कमणि एउटा क्रान्तिकारी योद्धाको रूपमा पञ्चायत विरोधी आन्दोलनदेखि जति बेला उहाँ विद्यार्थी आन्दोलनमा विद्यार्थी नेताको हैसियतले सक्रिय हुनुहुन्थ्यो त्यति बेला र पञ्चायत विरोधी आन्दोलनको सफलता र त्यसपछिको बहुदलीय काल अनि हामी विद्रोहको तयारी, जनयुद्धको
यति प्लिज, मेरो बाबु हिँड्न सक्दैन, हजुरसँग फोटो खिच्नु भन्छ, यसो प्लिज रोकिदिनु।
अगाडि फर्काउनु, यता यता फर्काउनु न, यता फर्काउनु।
ल
हेर हेर यता यता हेर, यता
रहेछ भाइ त यार पायो।
औपचारिक रूपमा उद्घाटन पानोस पन्छीबाट हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट सम्पन्न हुनेछ। अब
खास गरेर चाहिँ टङ्कमणिको किताब, यो किताबमा धेरै कुराहरू जीवनको चाहिँ त्यस्तै गरेर सामाजिक क्षेत्रमा, त्यस्तै गरेर चाहिँ वैचारिक क्षेत्रमा, त्यस्तै गरेर चाहिँ भूमिका कालदेखि नै पञ्चायत व्यवस्था विरोधी क्रममा जनयुद्ध कालमा विभिन्न तयारीको क्रममा खास गरेर चाहिँ उहाँले लजिस्टिक विभागमा काम गरेको हुनाले उहाँको धेरै भूमिका यसमा स्पष्ट रूपमा चाहिँ मासमा चाहिँ गणतन्त्र जनयुद्ध प्रचार प्रसार गर्ने जनतासँग कसरी समूह
के हुन्छ भने हामी लडेकाहरूले हाम्रो इतिहास आफै लेख्नुपर्छ। बल्ल विषयले माओवादीले मारे मात्रै रेकर्ड राखेको छ, माओवादीले मारे गरेको खै। यस कारणले यो।
संक्षेप मन्तव्यको लागि अब यो कार्यक्रममा
अनि चाहिँ तपाईँको मणि थापा, खुसबु भण्डारी।
को बजेट अर्को क्षेत्रमा चाहिँ नलाने गरी लक्षित वर्गमै खर्च हुने गरी हामीले चाहिँ यसको उपयोग गरेका छौँ। यी क्षेत्रमा अहिले चाहिँ मोतीपुर सेमरारमा चाहिँ बुटोल देशकै सबैभन्दा ठुलो चाहिँ औद्योगिक क्षेत्र मोतीपुर गराउने भन्ने बारे आदरणीय पूर्व प्रधानमन्त्रीलाई तत्कालीन अवस्थामा मैले उहाँको प्रधानमन्त्री कार्यालयमा गएर भेटेर भनेको थिएँ, बुटोलका सरकारी स्कुलहरूलाई पर्याप्त मात्रामा बजेट दिनुहोस्, अझै पनि हामीले 25,000 विद्यार्थी बुटोलका सरकारी स्कुलमा भर्ना गर्न।
आठौँ हिरो च्याम्पियनसिप टेकान्दो च्याम्पियनसिपमा थाइल्यान्डबाट विजेता भएर आउनुभएको थियो। हाम्रो यो समय।